Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि म उपस्थित भइसकेको छु। चिया गफमा हामी कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र उहाँले काम गर्दै गर्दाखेरिका अनुभवहरू पनि साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज कुराकानी गर्नका लागि को हुनुहुन्छ, म यसको बारेमा जानकारी दिने नै छु यो छोटो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गर्नेछौँ नेपालको चलचित्र क्षेत्र, नेपालको समग्र विषयवस्तुमा केन्द्रित रहेर पछिल्लो समय विभिन्न खालका घटनाहरू भइरहेका छन्, यसका पछाडिका कारण यी यावत विषयमा पनि हामी कुराकानी गर्नेछौँ। यो सँगसँगै चलचित्र क्षेत्रलाई विशेष प्राथमिकता दिएर आज कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ विगत 25 वर्षदेखि नेपालको चलचित्र क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका कलाकार हुनुहुन्छ। केही समय उहाँ 8-9 वर्षको समय चाहिँ अस्ट्रेलियामा बसेर आउनुभयो। त्यस पश्चात फेरि त्यो समयमा चलचित्र क्षेत्रमा नआए पनि त्यसपछि फेरि नेपाल फर्किएर उहाँले चलचित्रमा काम गर्दै आउनुभएको छ। यो सँगसँगै आफ्नो व्यवसायमा पनि आबद्ध भएर काम गर्दै आउनुभएको छ। यी यावत विषयमा आज हामी आजको अतिथिसँग कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ अमित गिरी, अभिनेता अमित गिरी हुनुहुन्छ। उहाँले चलचित्रहरू, उहाँको चलचित्र हेर्दाखेरि उहाँले नेगेटिभ रोल बढी गर्नुभएको हामीले देख्न पाउँछौँ। यसको विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? चिया गफमा छौँ, चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया कतिको पिउने बानी छ यहाँको?
हस् त, चिया भन्दा नि म ब्ल्याक कफी प्रिफर गर्छु।
आज चाहिँ हामीसँग ज्ञान चिया छ।
That's fine, no problem.
ज्ञान चिया कतिको पिउनु भएको छ यहाँले योभन्दा अगाडि?
ज्ञान चिया चाहिँ अब अनेस्टली म त एउटा चिया चाहिँ त्यति खाँदिनँ, मैले एउटा कफी खाने हुनाले होइन।
आज चाहिँ यहाँले ज्ञान चिया खाने गर्छ।
अब surely tastes really good, herbal flavour आइरहेछ मलाई, राम्रो छ।
कस्तो लाग्यो यहाँलाई? हजुर, अब चिया पिउँदिनँ भन्नुभयो यहाँले। यहाँको अब हाम्रो नेपालीहरूको बिहानको सुरुवात चाहिँ चियाबाट नै हुन्छ, यहाँको चाहिँ कसरी हुन्छ?
अरे अब मेरो चाहिँ नर्मली बिहान ब्ल्याक कफीबाट स्टार्ट हुन्छ।
अह
मोरओभर म अलिकति ढिला चाहिँ अब अलिकति एडिटिङको कामहरूले गर्दाखेरि चाहिँ ढिला बेडमा जाने बानी छ, अलिकति म ढिलै उठ्छु होइन, एराउन्ड 8-9 बजीतिर।
अह अह अह
मेरो चाहिँ त्यसरी नै दिनचर्या भएर चलिरहेछ अहिले।
अब तपाईँ त धेरै समयदेखि नेपालको चलचित्र क्षेत्रमा हुनुहुन्छ, अहिले फोटोग्राफी पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर,
यो चाहिँ हबीको रूपमा, हबी थियो, त्यसलाई चाहिँ मैले प्रोफेसन बनाएँ भनेर यहाँले हामीले अगाडि कुरा गर्दा यहाँले भन्दै हुनुहुन्थ्यो।
है राइट राइट, एकदम हजुर हजुर
यो समग्र यो त एउटा कलाकारिताभित्रकै पार्टमा पर्ने भयो कुराहरू भयो।
हजुर हजुर।
यहाँ कलाकारिता क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
मैले यो कलाकारिता क्षेत्रको कुरा गर्दाखेरि म अनेस्टली त्यतिखेर एउटा एसएलसी, त्यतिखेर हाम्रो बेलामा एसएलसी स्कुल लिभिङ सर्टिफिकेटको सेन्टअपको प्रिपरेसन हुन्थ्यो स्कुलबाट, जुन चाहिँ हामी आउटड्रेस लगाइकन स्कुल जान पाउँथ्यौँ।
अह अह
त्यतिखेर यस्तै ब्रेकको टाइम थियो, साथीहरू 3-4 जना बाहिर यसो निस्केको थियौँ। त्यतिखेरको एकजना नायक विजय लामा, उहाँको गाडी पास भएर एउटा घरमा गएर रोक्यो, अटोग्राफ गरेर लिनु मन लाग्यो।
अह
त हामी सबैजना त्यहाँ गएको थियौँ अनि अटोग्राफ माग्यौँ। त्यतिखेर मलाई विजय दाइले पोइन्ट आउट गर्नुहुने, भाइ तिमी इन्ट्रेस्टेड छौ भनेपछि मलाई त के के नभए जस्तो लाग्यो त्यतिखेर।
अह अह
अनि मलाई विजय दाइले नम्बर दिनुभयो। अनि त्यतिखेर अहिले उहाँ हुनुहुन्न विजय गिरी दाई, विमान चालकको जुन अभिनेता हुनुहुन्थ्यो, उहाँले एउटा सिरिज बनाउँदै हुन्थ्यो त्यतिखेर नेपाल टेलिभिजनमा, कथा यसरी सुरु हुन्छ भन्ने सिरियल बनाउँदै हुन्थ्यो त्यतिखेर।
अह
सिरिज त्यो टाइम त्यस्तै थियो, फिल्म कमै बन्थ्यो, सिरियल्सहरू बढ्ता बन्थ्यो।
अह
अनि मलाई लगेर त्यहाँ भेटाउनु भयो। अनि त्यसपछि मेरो चाहिँ अभिनयको चाहिँ बाटो चाहिँ त्यसरी खुलेको हो।
अह सुरुवातमा आफूमा रुचि चाहिँ थियो कि थिएन यहाँमा अभिनय गर्छु अथवा यो फिल्डमा लाग्छु भन्ने?
रुचि थियो, नभएको होइन, नभएको म जाँदै जाँदिनँ थिएँ सबभन्दा पहिलो कुरा।
अह अह
रुचि भएरै अब दाइले नम्बर दियोरिकन म त्यहाँ गएर त्यसपछि मैले अनेस्टली त्यतिखेर अभिनय पनि केही पनि सिकेको थिइनँ, तर त्यति ट्रस्ट गरेर मलाई that was into the lead रोलमा थिएँ म त्यतिखेर।
अह अह अह
त्यो दिनु भनेको is always एउटा मेरो लागि अलवेज बिग थिङ हो क्या, त्यो चाहिँ कहिले पनि म त्यो कुरा चाहिँ बिर्सिन सक्दिनँ। त्यहाँदेखि चाहिँ मेरो यो फिल्डमा रुचि पनि बढ्दै गयो, काम पनि गर्दै गएँ।
काम गर्दै गएपछि चाहिँ अझ रुचि बढ्दै गयो।
हजुर। अनि बिचमा मेरो एराउन्ड 10-15 वर्ष जति ग्याप पनि भयो। त्यो टाइममा म विदेशमा थिएँ, बाहिर पढ्न सिङ्गापुरमा होटल म्यानेजमेन्ट गरेँ। त्यसपछि आएँ, फेरि एक वर्ष जति होटल म्यानेजमेन्टमा एफएनबी म्यानेजर भनेर काम पनि गरेँ। त्यसपछि I went to Australia, उता करिब 7-8 वर्ष जति बसेँ। त्यसपछि अब घरको एउटा मात्र छोरो, बुवा आमा अलिकति ओल्ड पनि भइसक्नु भएको थियो, बहिनीको पनि बिहे भएर गइसकेको थियो।
अह
अनि मलाई फर्किनु मन लागेन। So I am happy being here.
अब तपाईँले सुरु गर्नुभएको नेपालको चलचित्र क्षेत्रमा 2054-55 सालतिरदेखि काम गर्न सुरु गर्नुभयो।
हजुर हजुर।
त्यति बेलाको समयमा चलचित्रमा अथवा सिरियलहरूमा चाहिँ अभिनय गर्नु भनेको कस्तो बुझिन्थ्यो? त्यति बेलाको समय कस्तो थियो? काम गर्ने व्यक्तिलाई कस्तो खालको अनुभव हुन्थ्यो त्यति बेला?
होइन, अनेस्टली पहिलेको पर्सपेक्टिभ र अहिलेको पर्सपेक्टिभ आकाश जमिनको फरक छ है। मैले जब काम गरेँ, मैले काम गर्दाखेरि त्यतिखेर कलाकार भनेपछि अलिकति समाजले पनि त्यति राम्रो दृष्टिकोणले हेर्दैन थियो।
यो क्षेत्रमा लाग्ने व्यक्तिलाई राम्रो मानिँदैन थियो।
अब मेरै बुवाको कुरा गर्दाखेरि अब के कलाकार, तर अनेस्टली मलाई जहिले पनि फ्यामिलीहरूको सपोर्टै भयो, अहिलेसम्म पनि सपोर्ट पाइ नै रहेको छु।
अह अह।
मलाई अब राम्रो पढ, एज मेरो ड्याड चाहिँ अडिटर हुन्थ्यो, चार्टर एकाउन्टेन्ट पढ्छस् कि भन्ने उहाँको सोचाइ थियो, तर मेरो चाहिँ त्यतातिर थिएन ध्यान, यतातिर थियो।
अह।
त्यो टाइममा हेर्ने दृष्टिकोण र अहिलेको दृष्टिकोणमा आकाश जमिनको फरक छ भनौँ न। अब अहिले त तपाईँलाई सोसियल मिडियाजहरू पनि आयो, यसले पनि धेरै प्रोत्साहन गरेको छ। अब जुन बेला हाम्रो टाइम थियो त्यतिखेर यो तपाईँको युट्युब फेसबुक भन्ने कुरा के पनि थिएन।
अह।
त्यतिखेर नेपाल टिभी थियो एउटा, अनि अर्को च्यानल नेपाल त्यसपछि आएको थियो। अनि यो दुइटै एउटा they were big channels क्या त्यतिखेर चाहिँ।
अह अह।
त्यतिखेर चाहिँ अब त्यो टाइममा चाहिँ कलाकारहरू अहिले चाहिँ जसरी उम्रिरहेछन् कलाकारहरू, त्यसरी कलाकार हुँदैन थियो, लिमिटेड कलाकारहरू हुन्थ्यो। कोही आउँथ्यो भने त्यो मान्छेले आँट गरेर आएको भन्नुपर्छ।
अह।
त्यो टाइमको दौर त्यो नै थियो भन्नु पऱ्यो। मैले
यहाँले भन्नुभयो अगाडि त्यति बेलाको समयमा चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु अथवा कलाकार बन्नु भनेको चाहिँ अलिकति नराम्रो हो भन्ने खालको दृष्टिकोण समाजले बनाउँथ्यो।
नराम्रो हुन्छ त अब नेपाली समाजमा अनेस्टली कस्तो भन्दाखेरि अहिले पनि हेर्दाखेरि अलिक नाकमुखै खुम्चाउँछन्, फ्याक्ट कुरा।
अह। अह। के कारण होला यस पछाडिको?
अनेस्टली अब हाम्रो इन्डस्ट्री सानो छ, we don't make big bucks out there होइन। If you start making big bucks, people gonna respect you, they gonna look in a different way. मेरो भनाइ त्यही नै हो, that is the reason.
त्यो मात्रै हो reason?
And beside that एउटा तपाईँको नेपालमा फिल्म सुरु भएको धेरै भएको छैन, एउटा यो कल्चर भनौँ न, नेपाली जुन चाहिँ फिल्म हेर्ने कल्चर अझै पनि छ जस्तो मलाई चाहिँ लाग्दैन। जुन चाहिँ तपाईँको हामीलाई सिकायो मित्र राष्ट्रले सिकाएको फ्याक्ट कुरा, उनीहरूको फिल्म हेरिकन हुर्केको, उनीहरूको अनेस्टली मिडिया भनेको कुरा उनीहरूको भनौँ न वाज टोटली डिफ्रेन्ट, सपोर्टिभ थियो।
अह अह।
हाम्रो मिडिया त्यस्तो थिएन। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ, उनीहरूले हेर्ने त्यो पर्सपेक्टिभ हामी कम्पेयर अलवेज त्यहाँ हुन्छौँ क्या।
अह अह।
त्यो कम्पेरिजनले गर्दाखेरि चाहिँ स्टिल अहिले पनि नाकमुख खुम्चाउने चलन छ, because अब ग्ल्यामर फिल्ड हो यो। Honestly you have to do different type of scene भन्दाखेरि अलिकति मान्छेको सोच अब अहिले आइकन धेरै चेन्ज भइसकेको छ। म भन्दिनँ स्टिल त्यो छ भनेर, तर यो पर्सपेक्टिभ भन्दाखेरि पहिलेको र अहिले जेनेरेसन, अहिलेको जेनेरेसनमा जुन एप्रिसिएट गर्छ त्यो चाहिँ धेरै धेरै राम्रो हो।
अब त्यति बेलाको समयमा यहाँले काम गर्दाखेरि घर परिवारले के भन्नुहुन्थ्यो? यो क्षेत्रमा नलाग भनेर भन्नुहुन्थ्यो बुवाले भनेर यहाँले भन्नुभयो।
अभियसली मलाई ड्याडले पनि भने के लागिरहेछ बाबु यसमा त मलाई के पनि हुँदैन, यता हुँदैन, अब होइन मलाई I'm interested doing that भनौँ न भन्दाखेरि मेरो ड्याडले चाहिँ अब honestly he wanted me to study well, well settle हुनु, पछि गएर यताउति त्यसमा लाग्नु, अब एउटा त्यही सोचाइ थियो।
प्रतिष्ठित पेसामा लागोस् छोरा भन्ने थियो।
अब यस्तो यो नाचगान भन्ने कुरा चाहिँ होइन अब अलिकति उसमा हुँदैन होइन, तँलाई पछि गाह्रो हुन्छ लाइफमा, किन भन्दाखेरि अब तैँले लाइकन एउटा यसमा लाइकन राम्रोसँग तैँले पैसा कमाउँदैनस्, परिवार पाल्नुपर्छ।
अह।
उहाँहरूको सोचाइ एकदम आफ्नो ठाउँमा सही छ, त्यो गलत भन्दैन।
अह। अह।
तर बिसाइड that मेरो चाहिँ अब इन्ट्रेस्ट भनौँ न यतैतिर थियो र म यतैतिर होमिएको कारण त्यही हो।
तपाईँ आफ्नो रुचिअनुसार यो क्षेत्रमा धेरै समयदेखि हुनुहुन्छ।
हजुर हजुर।
त्यति बेलाको समयमा यो समयसम्म पनि म 2054 सालदेखि 2082 सालसम्म पनि यसरी काम गर्छु भन्ने सोच्नु भएको थियो?
अनेस्टली मैले कहिले सोचेको थिइनँ। मेरो मैले याद गर्दाखेरिको त्यो टाइममा भनौँ न मसँगै एउटा मोडलिङ फिल्ड, म एउटा मोडलिङ फिल्डबाट पनि आएको मान्छे हो।
अह।
त्यो टाइममा यस्तो थियो, दुईवटा दौर थियो, एउटा मोडल्सहरूको सेपरेट ट्र्याक थियो, एक्टर्सहरूको सेपरेट ट्र्याक थियो, मिक्स भएको थिएन।
अह।
अहिले आइकन मिक्स भइरहेछ। अब मेरो त्यो दौरको म साथीहरू देख्छु जो चाहिँ अब एज अ लिड हिरो नै उनीहरू चलचित्रमा तिन चारवटामा काम गरेँ, धेरैमा काम गरेँ। I don't see them anymore, but being me, I do negative roles, I know that होइन। स्टिल एउटा आर्टिस्ट त हो नि म, कलाकारिता त गरिरहेको छु नि मैले।
अह।
I am still here and मलाई चाहिँ कस्तो यसमा चाहिँ मेरो चाहिँ फ्यामिलीको बिग सपोर्ट हो। त्यो चाहिँ अब यदि सपोर्ट नभएको सायद मैले पनि जमानामा क्विट गरिसकेको हुन्थ्यो होला।
अह। अब बिचमा विभिन्न देशमा जानुभयो, विभिन्न क्षेत्रमा काम गर्नुभयो, त्यस पश्चात नेपाल फर्किने मोह चाहिँ फेरि कसरी भयो यहाँले?
हजुर, गुड क्वेसन, राम्रो क्वेसन सोध्नु तपाईँले। मैले यो फिल्डबाट आउट भएको मोटामोटी भनौँ न मेरो त्यो 12देखि 15 इयर्सको एराउन्ड थियो त्यो टाइममा। त्यतिखेर म यो अस्ट्रेलियामा हुँदाखेरि मेरो एउटा मिल्ने साथी हुन्थ्यो जुन चाहिँ उहाँ पनि एउटा मोडलिङ फिल्डको एउटा प्रतिष्ठित व्यक्ति नै हो, उहाँको नाम चाहिँ महेश श्रेष्ठ थियो। अनि उहाँले के भन्नु, हेर बाबु हामीले चाहिँ धेरै दुःख गऱ्यौँ यो फिल्डमा होइन, तर हामीलाई चाहिँ बिर्से जस्तो, तर we have to come back, let's do something भन्दाखेरि त्यतिखेर एउटा फिल्म बनाउने प्लान बन्यो। त्यो फिल्मको नाम the winner थियो र त्यो फिल्म बनाउँदाखेरि एउटा लगानीकर्ता मैले पनि काम उसमा गरेँ अनि एज एन एक्टर पनि काम गरेँ।
अह अह
अस्ट्रेलियाको पार्ट सबै मेरो जिम्मा थियो, त्यहाँको सुट गर्ने, त्यहाँ एक्टरहरू गर्ने, डिरेक्टर हायर गर्ने, सबै काम मेरो थियो त्यो।
अह
अनि त्यसपछि आयो, तर फिल्मले आइकन त्यति राम्रो व्यवसाय उ गर्न सकेन, त्यो आफ्नो ठाउँमा त्यो अर्को पाटो।
त्यो फिल्मले चाहिँ तपाईँलाई नेपाल फर्काउन मद्दत गर्यो।
अनि त्यो फिल्मको प्रमोसनको टाइममा म आएँ।
उहुँ,
आउँदाखेरि चाहिँ अब आफ्नो एउटा फ्यामिली हेऱ्यो, बुवा आमा, म एक्लो छोरो भएको हुनाले मेरो एउटा आफ्नो मनले पनि मानेन कि छोडेर जानलाई भनिकन अब जाउँ, किनभने अब तपाईँको यसो हेऱ्यो हरेक घरबाट सबै प्रायः जस्तो केटा जति युथहरू छ बाहिरै छ, बुढापाकाहरू घरमा छन्, तलमाथि केही पऱ्यो, रात बिरात केही हुनसक्छ, कोही पनि छैन भने त आपत भयो।
उहुँ, उहुँ, अह, उहुँ, अह, उहुँ,
त्यो हिसाबले चाहिँ म अड्केँ। त्यसपछि अब आफ्नो बिहेबारी सबै के कसो सिङ्गलै थिएँ, आइकन आफ्नो घरबार पनि बस्यो मजाले यतातिरकन, म यतैतिर सेटल भएँ।
अह, अह।
अब त्यसरी जाउँ होइन।
त्यही एउटा फिल्मले चाहिँ यहाँलाई फर्काउने इन्भाइरोमेन्ट चाहिँ बनायो।
त्यो विनरको चाहिँ ठुलो रोल छ मलाई नेपाल ल्याउन चाहिँ विनरको ठुलो रोल छ।
अह अह। पछिल्लो समय चाहिँ के भनिन्छ भने नेपालमा काम गरेर कुनै पनि फिल्डमा काम गर्दाखेरि पनि नेपाल बस्न सक्ने सिचुएसन छैन, त्यस्तो खालको त्यो सेटिस्फाई हुन सक्ने अवस्था छैन भनेर भनिन्छ। यहाँ चाहिँ विदेशबाट नेपाल आएर बस्नु भएको छ अहिले, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, पर्सपेक्टिभ हेर्दाखेरि फरक त धेरै फरक छ अनेस्टली।
उहुँ,
अब तपाईँको विदेशमा जुन किसिमको तपाईँले एउटा पैसा कमाउनुहुन्छ, घन्टे हिसाबले पनि कमाउनुहुन्छ तपाईँले जति काम गर्नु होला, र प्लस उनीहरूको करेन्सीमा यति पावर छ कि उनीहरूले एक घन्टा काम गरिकन एटलिस्ट 2 दिन 3 दिनको खाना किन्न सक्छौँ कि।
उहुँ, अह, उहुँ, उहुँ,
प्रोस्पेक्टिभ त्यो छ, नेपालको कन्टेक्स्टमा त्यो छैन, तर बट जस्तो देश त्यस्तै भेष भनिन्छ नि, कसरी त्यसलाई ब्यालेन्स गर्ने भन्ने कुरा आउँछ।
अह, अह,
म चाहिँ त्यो हिसाबले चाहिँ आएँ। अब एउटा सर्भाइभल अफ the fittest भन्छ नि, मेरो चाहिँ त्यही हो।
अह, अह। नेपालमा बसेर कलाकारहरूले पनि त्यही भन्नुहुन्छ होइन, कलाकारिता क्षेत्रमा काम गरेर नेपालमा फाइनेन्सियली सेटिस्फाई हुन सक्ने अवस्था छ कि छैन, यहाँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर, होइन त्यो त तपाईँलाई पनि थाहा छ होला, जति पनि अब हाम्रो बेलाको जुन चाहिँ अब चर्चित नायक नायिकाहरू छ सबैजना अहिले पलायन विदेशमै छ।
उहुँ, अह,
अब बेला बेलामा आउनु छ, तर एउटा गुड थिङ के भन्दाखेरि आउनुहुन्छ, फिल्म बनाउन आउनुहुन्छ, फिल्म लिएर एटलिस्ट इन्डस्ट्रीले सपोर्ट त पाइरहेछ त्यहाँबाट।
उहुँ, अह, अह, उहुँ,
हामी त्यसरी हेरौँ न, छैन मार्केट सानो छ, त्यसमाथि भनौँ न अब हामीलाई चाहिँ अब ओभरटेक गरेको अर्को इन्डस्ट्री छ, अनि त्यसमाथि पनि अब हाम्रो दर्शकहरू विभाजित छन् क्या, फ्याक्ट कुरा।
उहुँ, अह,
अब अहिले चाहिँ अब आइकन बिस्तारै चेन्ज हुँदैछ उहाँहरूको। अब हामीले आफ्नो प्रडक्टहरूलाई अब हामी मुभी जहिले पनि यसो हेर्दा हाम्रो कम्पेयर भइदिन्छ हलिउडसँग, बलिउडसँग।
उहुँ,
अहिलेको दर्शकहरू चाहिँ म त्यो देख्छु क्या, अब हामीले युज गर्ने बजेट, हामीले युज गर्ने अब त्यो टेक्निकल पार्टहरू त्यो is totally आकाश जमिनको फरक छ होइन।
पार्टको सबै कुरा गर्दा। उहुँ,
इभन मेरो एकजना गुरु हुनुहुन्थ्यो, उहाँ यो एक्टिङको मैले कोर्स गर्दाखेरि उहाँ पनि अमेरिकामा त्यही देखेर थिएटर सिक्नको जानुभएको थियो।
अह,
थिएटर सिकिकन अहिले स्कुलमा पढाउनुहुन्छ उहाँ। म चाहिँ अब फर्किन्न, म यहीँ ठिक छु, because यो पेसा भनेको कस्तो भन्दाखेरि यो एक्टिङ भनेको यसमा चाहिँ तपाईँले इमान्दार साथ काम गर्नु हो भने तपाईँ जेसुकै गर्नुहोस्, ठुलो गर्नुहोस्, सानो रोल गर्नुहोस्, जेसुकै गर्नुहोस्, सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ आफैभित्र एउटा पाइन्छ क्या।
उहुँ, अह,
अरू कुरा सेटिस्फाइड होस् नहोस्, त्यो कुरामा चाहिँ अब फोकस भएर चाहिँ एउटा सेटिस्फ्याक्सन भएर अनि यसै कुराले अड्काइरहन्छ क्या, किरा जस्तै हो क्या, एकचोटि टोकेपछि टोके टोक्यो क्या, यसले छोड्दैन।
अह, अह, उहुँ। अब यो फिल्डमा चाहिँ सफल हुन अथवा लङ टर्मसम्म जानको लागि चाहिँ के गर्नुपर्ने रहेछ त?
अनि यस्तो हो, एउटा मैले के भने नि हरेक कुरामा चाहे तपाईँ कुनै बिजनेस गर्नु, चाहे कुनै व्यवसाय गर्नु, जस्तो एउटा stability is very very important है। म चाहिँ त्यो कुरालाई चाहिँ एकदम मान्छु कि अब आज भयो मेरो भएन भने फ्याट्ट छोड्यो you gonna go no way के, it's not leading you anyway.
उहुँ,
तर एउटा तपाईँमा स्ट्याबिलिटी भयो भने maybe the time might come, you don't know when है, भोलि के हुन्छ कसैलाई थाहा छैन। अनेस्टली मेरो त भनाइ त्यही हो कि अब तर आफूले गरिरहेको काममा be loyal, be honest, have the continuity, अनि स्ट्याबिलिटी चाहिँ चाहिन्छ कि त्यो चाहिँ गर्न सक्यो भने चाहिँ डेफिनेटली भोलि केही न केही राम्रै रिजल्ट आउँछ कि।
continue गर्नु पर्यो। उहुँ। अब यो क्षेत्रमा चाहिँ सफल हुनका लागि अथवा सफल नायक, सफल खलनायक अथवा सफल गायिका गायिका गायक भन्नका लागि चाहिँ त्यो गीत हिट हुनुपर्ने, फिल्म हिट हुनुपर्ने अथवा फिल्मले यति कमाउनु पर्ने, उति कमाउनु पर्ने भन्ने खालको कुरा आउँछ। यहाँले कसरी मापन गर्नुहुन्छ?
त्यो भनेको तपाईँको मिडियाबाजी भन्छ नि, अनेस्टली यो मिडियाबाजीको कुराहरू हो।
उहुँ,
सफल हुनको लागि तपाईँले राम्रोसँग काम गर्नु, इमान्दार साथ काम, be humble, be honest to your work.
उहुँ,
म त्यही भन्छु, be honest, you will be appreciated, तपाईँले काम पाइरहनुहुन्छ।
उहुँ।
त्यही हो मेरो सन्दर्भमा चाहिँ भन्थेँ, त्यही हो सफल हुनु भनेको त्यही हो।
सफल हुनु भनेको नै त्यही हो।
अब गइकन रातो रात म करोडपति बन्छु भन्छ त्यो नसोच्नु हुँदैन।
अह,
मेबी अब तपाईँ लगानीकर्ता हुनुहुन्छ, अब तपाईँ लगानी लगाएर आफै गर्नुहुन्छ एउटा होला, भोलि फेरि त्यो नहोला कन्टेक्स्टमा, तर if you are honest with something, Definitely there is gonna be a good result coming के।
हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अभिनेता अमित गिरी। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई। अगाडि यहाँले आफ्नो अनुभवहरू सुनाउनु भयो, यो 25-26 वर्षको अनुभवले के भन्छ, नेपालको चलचित्र क्षेत्र अहिले कुन अवस्थामा छ?
हजुर, अनि अहिले चाहिँ मैले देख्दाखेरि पहिलेभन्दा क्वालिटी धेरै धेरै फरक भइसकेको छ। अब जुन चाहिँ पहिले जुन चाहिँ एउटा त्यो मलाई याद छ, त्यो नेपाल टिभीको मेरो फर्स्ट सिरिज कथा यसरी सुरु हुन्छ गर्दाखेरि खिच्दाखेरि ब्ल्याक एन्ड व्हाइटमा खिचिन्थ्यो, पछि गएर कलरिङ गरिन्थ्यो। अहिले भनौँ न त्यो हेरिकन भास्ट डिफ्रेन्स भइसक्यो। म अहिले देख्छु जुन चाहिँ धेरै धेरै चेन्जेसहरू भएछ।
पोजिटिभ चेन्जेसहरू धेरै भएको छ।
अनि आउने जुन नयाँ कलाकारहरू हुन्छ, they are talented, extreme talented. म त I feel lucky that मैले मुभी पाएको छु, तर मभन्दा पनि धेरै ट्यालेन्टेड मान्छेहरू यति धेरै छन् कि उनीहरूले एउटा चान्स कुरेर बसिरहेछन् कि they can do lot of amazing things कि। त्यही हो, म सबैलाई चाहिँ सब्र चाहिँ राख्नु पऱ्यो आफूलाई होइन, you will be there one day.
अहिले पछिल्लो समय नेपालको चलचित्र क्षेत्रमा यहाँले फेरि कन्टिन्यू गर्दै गर्दाखेरि चाहिँ के कुरा अलिकति यसलाई चाहिँ चेन्ज गर्न पाए हुन्थ्यो भन्ने खालको लागिराखेको छ?
होइन, अब चेन्जेस त धेरै कुराहरू गर्नुपर्ने छ, तर मैले यसो बुझ्दाखेरि अब जे जस्तो गइरहेको छ, मैले के भन्छु भन्दाखेरि अब प्रायः जस्तो अब हेर्दाखेरि आजकल चाहिँ कन्ट्रोभर्सीले बढ्ता फिल्म चलाउने दौड चलेको छ क्या।
अह अह
That is not good क्या, that is called cheap publicity भन्छु क्या। किन भन्दाखेरि these things do not rely with your film and the subject के। अब फोटोग्राफी भन्दा सब्जेक्टमा फोकस हुनु पऱ्यो मेन कुरा।
अह
तपाईँले फोटो राम्रो खिच्नुभयो तर तपाईँको सब्जेक्टै ब्लर छ भने के काम? सो मैले के भन्छु भन्दाखेरि जे छ राम्रै गरेछ, सबै कुराको लागि एउटा फेज आउँछ क्या, त्यो बिस्तारै डेभलप भएर जाने हो कि। रातारात कुनै पनि बिल्डिङ खडा हुँदैन क्या, बिस्तारै बिस्तारै चेन्ज हुँदै जाने, पाइला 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 गरिकन ठुलो हुने हो। म त्यो जुन हिसाबले गइरहेछ राम्रै गइरहेछ, एभ्रिडे नयाँ नयाँ टेक्निसियन्सहरू आइरहेछन्, टेक्निकल पनि बढिरहेको छ, भिएफएक्सहरू पनि युज हुन थालिरहेछ, मान्छेहरू अब लोकेसन हन्ट गर्न धेरै नेपालको विकट विकट ठाउँमा पुगिरहेको छन्।
अह
Well, this is really something new for the industry. यसले डेफिनेटली फ्युचरमा चाहिँ I don't know when, but तर राम्रै कुरा लिएर आउँछ जस्तो लाग्छ मलाई।
अह यहाँले भन्नुभयो कन्ट्रोभर्सीको कुरा जोड्दै गर्दाखेरि फिल्म चलाउनका लागि कन्ट्रोभर्सियल कन्टेन्टहरू बाहिर निकाल्नु पर्ने अथवा कन्ट्रोभर्सीमा आउनै पर्ने भन्ने हुन्छ र?
अब मलाई थाहा छैन, मान्छेले कसैले यसलाई एउटा पब्लिसिटीको वेमा पनि लिन्छन्, म त तर त्यो चाहिँ त्यस्तो चाहिँ नगर्दा ठिक होला जस्तो लाग्छ। तर यदि तपाईँको फिल्म राम्रो छ, अब हुन त अब राम्रो फिल्मलाई पनि टिकट किन्ने चलन छ आजकल है, अनेस्टली भनेको त्यो चाहिँ अब जब हामीले एडभर्टिजमेन्टहरू निकाल्छौँ, जुन चाहिँ हामी प्रोमोहरू गर्छौँ, अलिकति इम्प्रेसिभ चाहिँ हुनु पऱ्यो, मस्ट लुक।
अह अह
यही हो कि अब फिल्मसहरूको कुरा गर्दाखेरि मलाई के लाग्छ, स्टोरी is universal है, is always universal, त्यही कहानी हुन्छ, but the presentation must be difference के।
अह
अब तपाईँलाई अवतार मुभीको कुरा गर्छु, जुन चाहिँ सबभन्दा ठुलो बिजनेस गरेको भनिन्छ नि, त्यसको पनि स्टोरी त्यही त नि, युनिभर्सल त हो नि, रिभेन्ज छ, ऊ छ, रोमान्स छ, सबै छ, तर प्रेजेन्टेसन is totally different.
अह
भन्न खोजेको नि हामी गएर पनि अब स्पेसमा गएर फिल्म बनाउँ भन्न खोजेको होइन, तर it has to be different.
अह
तपाईँको यदि डिफ्रेन्ट छैन भन्दाखेरि मैले अलिकति नयाँ चिज देखेन भने म कसरी इन्ट्रेस्टेड भएर जाउँ त? तपाईँ मलाई त तान्नु पऱ्यो नि तपाईँले, मेरो भनाइ चाहिँ त्यो हो।
हो।
हलमा मलाई त मेन हलसम्म पुऱ्याउनु पऱ्यो, हलमा गएर हेर्नु, त्यसपछि तपाईँको आफ्नो प्रतिक्रिया त्यो आफ्नो ठाउँमा छ, तर हलसम्म आउने त बनाउनु पऱ्यो नि त। मेन कुरा एउटा प्रेजेन्टेसन
यहाँले अगाडि भन्नुभयो टिकट किन्नुपर्ने अवस्था छ अहिले पनि भनेर।
हो त नि, फ्याक्ट कुरा
अब अहिले चलेका जुन फिल्महरू छन् ती टिकट किनेर नै अहिले त्यसरी चले भन्ने कुरा आइराखेको छ अथवा रियालिटी हो कि के बुझ्नुहुन्छ यहाँलाई?
होइन। अब यस्तो के भन्दाखेरि अब यसको कुरामा चाहिँ म चाहिँ यो नै 100% हो चाहिँ म भन्दिनँ, तर हामी पनि अब न्युजहरू हेर्छौँ, अहिले सोसियल मिडियामा सुन्छौँ, सुरुमा चलेको थिएन तर यति दिन यसो यसो भएपछि चाहिँ फिल्महरू छ अनि अब छ बुक भएको छ, अब त्यसले गर्दा दर्शक आउने होइन कि, तपाईँको रिभ्यूले आउँछ कि मान्छेले।
अह हलमा दर्शक चाहिँ छैन तर बक्स अफिसमा चाहिँ यति कमाइ भयो भन्ने खालको कुराहरू।
अब एउटा रिभ्यू पनि आजकल कस्तो भन्दाखेरि you gonna buy the reviewers के, त्यो रिभ्यूबाट चाहिँ त्यसरी चाहिँ मलाई जहाँसम्म चाहिँ त्यो चाहिँ सही कुरा होइन, रियल रिभ्यूमा जानु पऱ्यो। अब जस्तै मार्केटमा कुनै नयाँ प्रडक्ट आउँछ, त्यसको बारेमा त मैले सुन्नु पऱ्यो नि त, त्यो प्रडक्टले के के गर्छ, के के छ, कसो छ थाहा त पाउनु पऱ्यो नि, अन्त म गएर किन्न जान्छु नि, नत्र म किन जाने त्यहाँ, त्यसको प्रडक्ट आइरहन्छ गइरहन्छ, प्रब्लम भएन। कुरा त्यो हो क्या एक्चुअली। भन्न खोजेको के भन्दाखेरि एटलिस्ट मलाई चाहिँ त्यहाँसम्म तान्ने जुन चाहिँ जे जस्तो छ तपाईँको पब्लिसिटी चाहिँ त्यसरी गर्नु पऱ्यो।
अब
अब यो तपाईँ कन्ट्रोभर्सीमा गइकन गर्नु चाहिँ बेकार हो क्या।
अहिलेसम्म जो जो कन्ट्रोभर्सीमा पर्नु भएको छ फिल्म चलाउनुको लागि हो भन्ने यहाँको बुझाइ हो।
तपाईँले भनेको कुरा चाहिँ अब कतिपयले गर्छन्, कतिपयले एक्सिडेन्टली पनि हुन्छ, यो भन्न खोजेको होइन, फेरि ऊ होला होइन।
अह अह अह
यो चाहिँ अब कन्ट्रोभर्सीमा गइकन अब कस्तो हुन्छ, अब मान्छेको एउटा यो उसमा पनि पर्छ तपाईँको हुन त अब हलिउड बलिउड सबैले युज गरिरहेको छ यो कुराहरू, नेपालमा पनि त्यही कुरा अब ट्रेन्ड त आउने हो नि। मलाई अब यस्तो लाग्छ अब उहाँले जे सोच्नुभयो होला सही सोच्नुभयो होला, किनभने लास्टमा गइकन उहीँ हो फेस, जनताले हेर्ने उहाँलाई हो।
अह
अब जनता जनार्दन हो सबभन्दा ठुलो कुरो, म त त्यही भन्छु। अब
अब पछिल्लो समय चलचित्रकर्मीहरूमाथि पनि विभिन्न खालका प्रश्नहरू उठ्ने गरेका छन्।
हजुर,
उहाँहरूलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ अथवा पुराना कलाकारहरूलाई चाहिँ सम्मान गर्नुहुन्न, रेस्पेक्ट गर्नुहुन्न भन्ने खालका कुराहरू पनि आइराखेका छन्। यहाँले त्यस्तो फिल गर्नु परेको छ कि छैन?
मैले अहिलेसम्म जतिवटा फिल्मको ब्यानर्सहरूमा, ठुलै ब्यानर्सहरूमा काम गरेँ, नयाँ केटाकेटीहरूसँग काम गरेको छु, तर मलाई चाहिँ त्यस्तो कहिले पनि फिल भएको छैन है। Because एउटा तपाईँ कलाकार भएर तपाईँ यदि कुनै ठाउँमा जानु तपाईँले आफ्नो कलाकारिताको कलाकारी जुन एउटा कलाकार बनेर जानु त्यसको आफ्नो स्ट्यान्ड लिएर त बस्न सक्नु पऱ्यो नि, आफ्नो धर्म निभाउनु पऱ्यो।
अह अह आफ्नो धर्म निभाउनु पर्यो।
तपाईँलाई कुनै मान्छेले ए किन भन्छ त, तपाईँ आफ्नो ठाउँमा ठिकसँग बस्नु भएको छैन कि त के बदमासी गरिरहनु भएको छ होइन त, नत्र भए किन भन्ने, तपाईँलाई काम गर्नु बोलाएको छु मैले, काम गर्नुहोस्, राम्रोसँग जानुहोस्।
अह
अब यहाँ मलाई यो भएन त्यो भएन, मलाई यस्तो गर्यो उस्तो गर्यो, गर्ने बेलामा गर्ने, 8-10 वर्षपछि अनि त्यसपछि निकाल्ने इस्यु त्यो त बेकार हो नि त।
अह यो सँगै चाहिँ अर्को एउटा कुरा एकदमै बलिउडमा धेरै चलेको थियो यो चर्चा चाहिँ, त्यसपछि नेपालमा पनि त्यो कुराहरू अलिअलि अलिअलि आउन थालेको छ। आफ्नो विरासत जोगाउनका लागि, आफ्नो परिवारको विरासत जोगाउनको लागि चाहिँ पुरानो पुस्ताका कलाकारका छोराछोरीहरू चाहिँ यो क्षेत्रमा फिट नहुँदा नहुँदै पनि आउनु भएको छ भन्ने कुराहरू पनि धेरै सुनिन्छ। यहाँले के कसरी बुझ्नुहुन्छ?
जस्तो तपाईँले नेपोटिजमको कुरा गर्नुभयो, म भन्छु जो मान्छेले नेपोटिजम भन्छ नि त्यो मान्छेहरू बेकार हो क्या।
हजुर। अह
जस्तै एक्जाम्पल म आफूलाई लिन्छु, म गएर एउटा कलाकार भए अरे, सबभन्दा ठुलो कलाकार भए अरे, छैन त्यो आफ्नो ठाउँमा छ भए अरे, म यतिकै त भएको होइन होला नि त, मेरो पनि आफ्नो दुःख छ, आफ्नो परिश्रम छ, जेसहरू छ, सुख दुःख जेल नेल झेल्दै त्यहाँसम्म पुगेको छु।
अह अह
भोलि गइकन मबाट जन्मेको मेरो सन्ततिहरू म मेरो बाबा जस्तै बन्न चाहन्छु, बाबाकै इन्डस्ट्रीमा आउँछु भन्दाखेरि मैले नगर्ने त? ल कलाकारिताको कुरा छोडिदिनु, बिजनेसकै कुरा गर्नु। ल एउटा कुनै व्यापारी छ, उसले आफ्नो एउटा किराना दोकान सानोबाट भोलि गएर डिपार्टमेन्टल स्टोर बनायो अरे सपोज, अब भोलि गइकन उसको बच्चा बुच्ची छ, want to take over the business, अब के गर्ने त उसले?
अह
हुँदैन तँभन्दा बरु म एडभर्टिजमेन्ट निकाल्छु, राम्रो मान्छे लिएर आउँछु, त्यसले गर्छ, तैँले गर्न सक्दैनस् भनेर पहिल्यै छाडिदिने।
अह
वेल ग्रुम वेल ट्रेन भएर लिएर आउनु त्यो आफ्नो ठाउँमा छ। Okay, if you want to do this, I will train you from the childhood so that tomorrow you can take the decision on your own. त्यो कुरा हो नि त। यो नेपोटिजम भन्ने कराउँछ नि, मलाई बेकार लाग्छ त्यो चाहिँ। यदि कसैले आफ्नो एउटा साम्राज्य खडा गर्छ भनेपछि उसको बच्चा बुच्चीले चाहिँ नगरोस्, त्यसको छुनै नपाओस्, ऊ पनि एउटा स्ट्रगलर बनेर आओस्, त्यो त उसको प्रिभिलेज हो नि त्यो त।
अह
किनभने बच्चादेखि त्यो देखिरहेछ, गरिरहेछ, यसमा के हुन्छ उसलाई थाहा छ। त्यो आउटसाइडर बाहिर ट्रेन भएर आओस्, तर प्र्याक्टिकल लाइफमा के हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त उसलाई। जस्तै म एउटा इन्स्टिच्युटमा गएर मैले ट्रेनिङ लिएर आउँछु, मेरो एक्टिङ यस्तो हुन्छु, है बलिउड यस्तो हो, हलिउड यस्तो हो, अब सिकेर अब कलिउडमा काम गर्नु छ है, म त यो भनेर काम गर्ने। तर यदि म कुनै स्टारको बच्चा छु, मैले बच्चादेखि देखिरहेको छु नि कहाँ के कसरी हुन्छ, मान्छे कसरी खाना खान्छ, मान्छे कोसँग कसरी बोल्छ, डायलगको स्क्रिप्टहरू कसरी आउँछ, कहानी कसरी पढिन्छ, सिटिङ कसरी हुन्छ, धेरै त्यो व्यवहारिक एउटा हुन्छ, प्र्याक्टिकल वेमा देखेको हुन्छ कि उसले, के पढेको हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर प्र्याक्टिकल वेमा उसले हेरिरहेको हुन्छ नि त, गरिरहेको चाहिँ ए यस्तो हुँदो रहेछ, ए यस्तो हुन्छ।
धेरै कुराहरू उसले सिकिसकेको हुन्छ। अह
अब त्यसलाई अलिकति उसले नलेज पायो भने राम्रै त गर्छ डेफिनेटली।
अह
अनि अर्को कुरा के हुन्छ, नेपोटिजम भनेर कराउँछ नि, मलाई के सबभन्दा खत्तम भनेको चाहिँ मिडिया र दर्शकहरू हो क्या। अब उसैको बच्चालाई हेर्नुपर्ने, उसको बच्चा बिचरा जन्मेको पाएको, जन्मेको 2 महिना भएको छैन, फोटो भिडियो कमेन्ट दुनियाँ त्यसैमा जाने, कि त नदेखाउनु, लुकाएर राख्नु।
अह फोटो भिडियो हेर्नुपर्ने। अह अह लुकाएर राखेर पनि सम्भव छैन।
अब भोलि डेफिनेटली जुन चिज मैले तपाईँलाई एउटा नराम्रै गाना निक्ल्यो, तर त्यो गाना बारम्बार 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 बजिरह्यो भने तपाईँ त्यो गाना सुन्नु सुन्नु जस्तो लाग्दैन त, मिठो लाग्न थाल्दैन।
अह
कुरा त्यही हो क्या, सानैदेखि देखाउँदै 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 ठुलो भएपछि कस्तो गर्छ भन्ने हुन्छ नि, पछि गएको नेपोटिजम भन्ने कराएर पाइन्छ त, पाइँदैन नि त,
अह यो चाहिँ यो एकदम भ्रम मात्रै हो भन्ने यहाँ।
भ्रम मात्रै हो क्या त्यो। म भन्छु जो जो कराउने उनीहरू चाहिँ बेकार हो भन्छु कि म त्यसमा।
अह नेपोटिजम छैन नेपालमा।
नेपोटिजम अब छ छैन भन्दा मैले अहिलेसम्म देखेको छु जस्तो चाहिँ मलाई लाग्दैन। तर के भन्दाखेरि
जो जो आउनु भएको छ उहाँहरू क्यापेबल हुनुहुन्छ यो फिल्डको लागि।
क्यापेबल भन्नाले नि म के भन्छु भन्दाखेरि of course if Someone is looking for a chance. भोलि गएर मैले पनि एउटा न्यू कमरै खोज्ने हो भने त न्यू कमर हेरौँ त, जतिवटा न्यू कमर आएको छन् कति केपेबल छन् त भन्न।
अँ। उहुँ,
भोलि गइकन अब इक्जाम्पल दिँदाखेरि हामीले सबभन्दा ठुलो नेपोटिजमको शिकार भएको हाम्रो अनमोल केसी होइन, फ्याक्ट कुरा।
उहुँ, उहुँ,
उसले नराम्रो के गरेको छ?
उहुँ,
फिल्म चलिरहेछ उसको, प्रड्युसरले लगानी लगाएको पैसा उसले उसको उठिरहेको छ, कन्ट्रोभर्सी कतै पनि देखिँदैन।
उहुँ,
त्यो भाइ he is really humble guy.
अह,
ऊ धेरै मिडियासँग घुलमिल पनि गर्दैन, न त उसलाई क्लबिङ गरेको देखिन्छ न के देखिन्छ, आफ्नो काम गर्छ, फोकस छ टोटली त्यसमा।
अह,
अनि त्यसमा चाहिँ यो भएन त्यो भएन भनेर हुन्छ त? ल उसको फिल्मले जति व्यापार गरेछ अर्को फिल्मले किन गरिरहेको छैन त?
उहुँ,
उसको नाममा कुनै फिल्म हाउसफुल हुन्छ भने उसको नाममा उसको त्यो स्टारडम, उसले पाएको स्टारडम हो। त्यो स्टारडम कसले दिएको त?
उहुँ,
हामी सबैले दिएको, हामी जनताले दिएको होइन त।
उहुँ,
अनि त्यसमा नेपोटिजम कराउने कुरा आउँछ त?
उहुँ। उसलाई चाहिँ भुवन केसीको छोरा भयो भनेर मात्रै कमेन्ट आएको, नेगेटिभ कमेन्ट।
ल एउटा कुरा भन्नु, भुवन केसीको बुवा को थियो त?
अह, अह,
मेजर साहब थियो नि, उहाँ एक्टर हुनुहुन्थ्यो त।
उहुँ,
भुवन केसी त आफै एक्टर बनेको हो नि त।
उहुँ,
भुवन केसी एक्टर बन्दाखेरि उहाँले गरेको दुःखहरू, उहाँले के कति गुमाउनु भएको छ, के कसो छ, त्यो उहाँलाई थाहा छ नि त।
उहुँ,
तर भोलि गइकन म तपाईँको विरासत म सम्हाल्छु, म केपेबल छु भनेर उहाँको छोरा आउँछ भन्दाखेरि किन नदिने त?
उहुँ।
अनि त्यो पनि अर्को कुरा के छ कि अझै चोइस के छ भने दर्शकहरूलाई no न we don't want, we want to reject भन्नु पाइयो।
नहेर्न पाए।
तर गइकन सिधै आइकन नेपोटिजम यो त्यो आउँदैन, त्यो गरिरहेछ त यार, उसले गरिरहेछ, फिल्म गरिरहेछ।
दर्शकले भन्दा पनि फिल्म क्षेत्रकै व्यक्तिहरूले चाहिँ यो कुरामा बढी चर्चा गरेको पाइन्छ। दर्शकहरूलाई नेपोटिजम भन्ने कुरा भन्दा पनि नेपालको हामी नेपालको कुरा गर्दाखेरि चाहिँ नेपाली चलचित्र क्षेत्रमै काम गर्ने व्यक्तिहरूले चाहिँ बढी नेपोटिजमको कुरा गर्नुभएको सुनिन्छ।
हजुर होइन, यसो हो, नेपोटिजमको कुरा तपाईँको जहाँ पनि हुन्छ। अब यो भएन त्यो भएन, यसो भएन त्यसो भएन, जहाँ पनि पाइन्छ, गिला सिकुवा जहाँ पनि हुन्छ, गर्न पाइयो। तर म चाहिँ के मान्छु भन्दा प्र्याक्टिकलमा के छ भन्ने कुरा मान्छु के।
उसको काम हेर्नु पर्यो, जसको छोरा जसको छोरी भए पनि फरक पर्दैन।
काम हेर्नु पर्यो, व्यापार कतिको गरेछ भने यसको छोरा उसको छोरी भनेर भन्नु पाइएन नि। व्यापार हेर्नु पर्यो, व्यापार दिइरहेछ। म एउटा लगानी गरेर, let me say I'm a producer, एकछिनको लागि म एउटा प्रड्युसरको सिनारीमा गएँ, म पुगेँ, मैले फिल्म बनाउन मलाई फिल्म बनाउनु मन छ, म के गर्छु त? एउटा डाइरेक्टर हायर गर्छु, एउटा स्क्रिप्ट राइटर हायर गर्छु, युनिट गर्छु। त्यसपछि अब मलाई यसलाई यसमा फिट हुने एउटा कलाकार चाहियो। अब त्यो कलाकारको सबै कुरा हेर्छु म। यतिको होइन कि अब भोलि गइकन मैले करोडौँको लगानी ल्याएको छु, मेरो त पैसा त उठ्नु पऱ्यो नि त।
अह।
मैले त च्यारिटी बाँटेको होइन नि त त्यो। It's a business, I want my money back with some profit. Fact कुरा। I will see who is available in the market, who can pull the audience into the
हजुर।
cinema hall. Fact कुरा। मैले हेर्ने त्यो, मैले हेर्दा जो देख्छु हाइपहरू हेर्ने, यताउति हेर्ने, देखेँ भेटेँ, okay that's fine, this guy is okay, he can act, he has been doing the movie छ, okay that's let's get him in. त्यही हो, एक्ट्रेसको कुरा पनि त्यही हो।
यसमा कुनै फलानुको छोरा अथवा फलानुको छोरी भन्ने कुनै पनि हुँदैन।
हुँदैन, हुँदैन। अब सोच्नु आफ्नो तरिका डिफ्रेन्ट तर्कहरू होला, पाइन्छ, तर्क दिन पाइन्छ, गर्न पाइन्छ।
अह, अह।
हामीले यो के देशमा त्यो पाइन्छ, जे पनि गर्न पाइन्छ, जे पनि गर्न त पाइँदैन, तर एउटा सर्टेन लिमिटमा पाइन्छ कि। तर यो र त्यो भन्नुभन्दा नि do it by yourself के। नेपोटिजमको भयो त्यो भएन, मैले यो पाइनँ त्यो पाइनँ भन्नु चाहिँ बेकार हो क्या।
अब नेपालको चलचित्र क्षेत्रमा यहाँले धेरै समयदेखि काम गर्दै गर्दाखेरि अन्य देशहरूमा पनि यहाँले काम गर्नुभएको छ, चलचित्रमा नगरे पनि त्यहाँको र नेपालको फरक के पाउनुहुन्छ?
हजुर, यसो मैले अनेस्टली फ्याक्ट कुरा गर्दाखेरि मैले फर्स्ट विदेश गएर काम भनेको म सिङ्गापुरमा गएर म होटल म्यानेजमेन्ट पढ्न गएको थिएँ। मेरो फर्स्ट काम के थियो भन्दा वेटरको काम थियो, ड्रिङ्क सर्भ गर्ने।
अह।
मैले त्यो ट्रे उठाउँदाखेरि मलाई याद छ मेरो आँखाबाट आँसु आएको थियो। जिन्दगी कहिले आफूले खाएको कप उठाइनँ मैले, एकैचोटि गइकन त्यो गर्दाखेरि।
अह।
तर मलाई त्यसो अलिकति ट्रेन्ड भएर यहाँबाट गएको भए यो सब कुरा त झेल्नु पर्दैन थियो होला, चाँडै अलिकति उ गर्थ्यो होला, सामान्य लाग्थ्यो होला, अलिकति अप्ठ्यारो लाग्यो, तर that's it, normal भयो।
सामान्य लाग्थ्यो होला भन्नुहुन्छ।
त्यसपछि नर्मली विदेशमा काम गर्ने भनेको वेल अब उसमा चाहिँ सिङ्गापुरमा हुँदाखेरि मैले I work as a waiter, पछि गएर एउटा क्लबको I was a manager over there. त्यसपछि I came back hotel मल्लमा as a manager काम गरेँ मैले त्यहाँ। त्यसपछि back to Singapore, back to Australia जाँदाखेरि चाहिँ मैले चाहिँ धेरै कामहरू गरेँ होइन। अब काम गर्दाखेरि वेटरको मात्र काम नगरेर मैले एउटा डेलिभरी ड्राइभरको पनि काम गरेँ, एउटा फिलेटरको पनि काम गरेँ, एउटा लेबरको पनि काम गरेँ, कन्टेनर झार्ने कन्टेनर त्यो पनि काम गरेको छु, ड्राइभिङको पनि काम गरेँ मैले होइन।
अह।
सो यो सब अलिकति कस्तो भन्दाखेरि बिसाइड that यसमा चाहिँ मेरो के थियो भन्दाखेरि एउटा फोटोग्राफी भन्ने चाहिँ अलिकति मेरो एउटा हबी पहिलेदेखिको एउटा मलाई राम्रो तस्बिर निकाल्नु मन लाग्थ्यो कि यसो आइकन यसो राम्रो अनुहारको राम्रो तस्बिर निकालौँ न, कस्तो राम्रो लाग्छ जस्तो लाग्थ्यो।
अह। अह।
अनि त्यतिखेर चाहिँ मसँग चाहिँ एउटा क्यामेरा थियो, त्यो क्यामेरालाई चाहिँ मैले अलिकति राम्रोसँग पढ्ने मौका पाएँ।
अह।
हुन त मैले कुनै पनि मेरो चाहिँ टिचर चाहिँ रहेन, बट then अब एउटा बुक्सहरू पढ्ने, अब तपाईँको युट्युब्सहरू त्यसलाई फलो गर्ने, एउटा सर्टेन हुन्छ उनीहरूलाई फलो गर्ने, त्यसले गर्दाखेरि चाहिँ एराउन्ड भनौँ न म मेरो 7-8 वर्ष चाहिँ मेरो चाहिँ मोरओभर एउटा ट्रेनिङमा पनि गयो। अनि बिसाइड that कहिलेकाहीँ पार्ट टाइम काम पनि आउँथ्यो, यो फोटोग्राफीको जस्तो रिसेप्सनहरूको फोटोसोटो खिच्ने, यताउति खिच्ने त्यो पनि गर्थेँ। त्यहाँ चाहिँ अब आउँथ्यो 2-3 घन्टाको पनि राम्रै पैसा आउँथ्यो होइन। अब त्यसपछि अब यो चाहिँ एउटा यत्तिकै बसिरहेको थियो, जुन चाहिँ यो कोरोनाको टाइम भयो। कोरोनाको टाइममा चाहिँ कस्तो, यो कोरोनाले चाहिँ अलिकति मलाई डिस्ट्र्याक्टै गर्यो। मेरो एउटा आफ्नो मैले रेस्टुरेन्ट पनि थियो मेरो यहाँ मैले खोलेको। कोरोनाले गर्दाखेरि एक दुईचोटि कोरोनाको उसमा मारमा परेपछि I went into massive loss, like I had to sell my car, everything, like I was totally भनौँ न एउटा डिभास्टेड उसमा पुगेँ।
अह।
अनि त्यसपछि अब गर्ने के त नि, अनि मेरो बिचमा कस्तो भन्दाखेरि मेरो मनमा चाहिँ के आयो भने जे तेरो सोख छ त्यसलाई किन मोनिटाइज गर्दैनस् त। मेरो सोखहरूमा भन्दाखेरि मेरो हबीमा चाहिँ बर्ड्सहरू पनि पर्छ, जस्तै यो फोटोग्राफी पनि पर्छ।
अह।
मैले कुनै बेला बर्ड्सको पनि बिजनेस गरेँ कि मैले ब्रिड गरेर बेच्दै थियो, ठिकै राम्रै पैसा आउँथ्यो।
अह।
त्यसपछि पछि चाहिँ अब भएन, यो पशुपन्छी चाहिँ अब हुँदैन, पिजडामा चाहिँ नगरौँ भनेर मैले I left that. अनि यतातिर फोटोग्राफीको पाटो थियो, यस्तै साथीभाइहरूसँग कुरा गर्दाखेरि यता त फोटो राम्रो खिच्छस् नि यार, एउटा वेडिङको मेरो खिच्दै नि त उ गर्ला भन्दाखेरि गएर खिच्दै फोटोहरू, फोटो मात्रै दिएको थिएँ मैले। He was really happy होइन। The money he gave me was honestly एउटा I was amazed क्या।
अह।
पछि गएर यसो मार्केटमा बुझेँ के रहेछ त यसको भन्दाखेरि good money, why not, this is the best way to go भनेर I started.
त्यो भएर स्टार्ट गर्नुभयो। अब यहाँले भन्नुभयो बाहिर गएर जुनसुकै काम पनि गर्नुपर्ने अवस्था आउँछ भनेर। जसरी अहिले पछिल्लो समय नेपालमा बसेका यङहरू हुनुहुन्छ होइन, कक्षा 12 सक्ने बित्तिकै चाहिँ के गर्ने भन्दा बाहिर जाने भन्ने एउटा ट्रेन्ड जस्तो बनाएको छ। नेपालमा केही गर्न सकिँदैन अथवा बाहिर जाने बित्तिकै चाहिँ सबै कुरा सहज छ र हामी चाहिँ सोचेको कुरा सबै पुरा गर्न सक्छौँ सजिलै भन्ने खालको बुझाइ छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
सबभन्दा पहिला उहाँहरूलाई भन्दा तपाईँले कुरा एकदम सही निकाल्नुभयो। म पनि त्यसमध्येको एउटा पर्थेँ कि कुनै बेला नेपाल चाहिँ बेकार छ, विदेशको लाइफ चाहिँ राम्रो लाइफ हुन्छ, जुन चाहिँ अब उहाँहरूले देख्नुहुन्छ नि आफ्नो साथीभाइ बिचमा गइकन गाडीमा राखेर फोटो खिचेर सेल्फी लिएर त्यसले बढ्ता एट्र्याक्ट गर्छ।
अह।
तर अनेस्टली अब it's other side of the bank हेर्दाखेरि it's the grass is not that green के, you have to work really hard के। अब स्पेसली अब तपाईँ जानुहुन्छ केही न केही सिप सिकेर जानु, केही न केही एटलिस्ट कफी मेकिङ कफी सिक्नु, कि त वेटरिङ सिक्नुहोस्, कि त तपाईँ क्लिनिङसम्म प्लम्बिङ सिक्नुहोस्, केही न केही चाहिँ सिक्नुहोस्।
अह।
That's gonna make your life much more easy. Beside that अब के भन्छु भन्दाखेरि नेपालको जस्तो लाइफ हुँदैन है फेरि। नेपालमा चाहिँ मम्मी मेरो चिया, मेरो खाना खाने टाइम पो हुँदैन, बिहान एलार्म लगाएर सुत्नुपर्छ, आँखा मिच्दै उठ्नुपर्छ, ब्रेकफास्ट गर्दै गाडी कुदाउँदै काममा जानुपर्छ होइन, बेलुका फर्केर आएर के पकाउने कसले पकाइदिन्छ भन्ने हुँदैन, आफै पकाउनुपर्छ, भाँडा मोल्नुपर्छ।
भाँडा मोल्नु पर्यो आफ्नो आफ्नो सबै।
त्यसपछि पढ्न गएको स्टुडेन्टलाई सबभन्दा अर्को झट्टारो के छ भन्दाखेरि फी त तिर्नुपर्छ। जति कमाउनुहुन्छ तपाईँहरूले, तपाईँले फीलाई छुट्याउनुहुन्छ कि रेन्टलाई छुट्याउनुहुन्छ कि ग्रोसरिजलाई छुट्याउनुहुन्छ कि गाडी छ भने फ्युललाई छुट्याउनु।
त्यो सँगसँगै फेरि यता घर परिवारले पनि आश गरिराखेको हुन्छ छोराछोरी विदेश गएको छ भन्ने।
फेरि अर्को कुरा के छ भन्दाखेरि नेपालमा के चलन छ भन्दाखेरि ए तपाईँको त छोराछोरी दुइटै बाहिर छ, तपाईँ त डलर अङ्कल डलर आन्टी पो त हो भन्ने चलन छ कि
अह। अह। फेरि नेपालबाट पनि कति लाखौँ ऋण गरेर पठाएको हुन्छ, त्यो चाहिँ छोराछोरी जाने बित्तिकै यहाँ चाहिँ पठाउँछ भन्ने सोच पनि राख्नु भएको हुन्छ।
पठाएको हुन्छ, त्यो सोचेको हुन्छ बिचरा धेरैजनाको भनौँ न। अब यो चाहिँ बिजोग मैले देखेको छु कि अब उता गइकन अब मेरो अस्ट्रेलियाको कुरा स्याड स्टोरी के हो भन्दाखेरि न्यू साउथ वेल्समा चाहिँ के छ भन्दाखेरि त्यहाँ ग्याम्लिङ is totally legal के। I used to work for RSL club as a bartender.
अह। अह।
I used to see lot of student coming in के, दाइ मसँग त $100 मात्रै छ दाइ, म त ट्राई गर्न आएको, फी तिर्ने पैसै छैन दाइ, भोलि मलाई कलेजले उ गरिदिन्छ, मेरो क्यान्सल गरिदिन्छ, मलाई त टेन्सन छ दाइ, म त गर्ने भाइ लेखेको छ you are one in a million to win it, one in a million to win it, don't do this, don't do this.
अह।
धेरैलाई सम्झाएको छु, धेरै आएको छन्, धेरै बर्बाद सुसाइडको केसहरू पनि सुन्नुभएको छ।
अह।
यो मोरओभर कस्तो भन्दाखेरि एउटा डार्क साइड पनि छ, एउटा ब्राइट साइड पनि छ होइन। म के भन्छु भन्दाखेरि जाँदै हुनुहुन्छ, जानुहुन्छ, विदेश जानुहुन्छ, केही सिप सिकेर जानु, यत्तिकै हावातालमा नजानु, त्यो अर्काकोले पठाएको त्यो सेल्फी र या छ र वा छ, त्यो ब्रान्डेड जुत्ता लगाएको ऊ लगाएको त्यतातिर नजानु, त्यसको पछाडिको पीडा अर्कै छ। मैले भने नि alarm is important over that.
सुत्नु एलार्ममा सुत्नु, उठ्नु एलार्ममा उठ्नु, आँखा मिच्दै जानु, ब्रस गर्ने टाइम हुँदैन, खाना खाने टाइम हुँदैन, कामको प्रेसर अर्कै हुन्छ। बिसाइड that कामबाट आएको पैसा तपाईँ भाडा तिर्नुहुन्छ कि स्कुल फी बचाउनुहुन्छ कि तपाईँको गाडीमा फ्युल हाल्नुहुन्छ कि ट्रान्सपोर्टेसनको पैसा तिर्नुहुन्छ कि, there are lot of things के, there are lot of things. म नराम्रो चाहिँ भन्दिनँ, राम्रो पनि छ। नयाँ सिक्नुहोस्, केही सिक्नुहोस्, राम्रो गर्नुहोस्, फर्केर नेपाल आउनुहोस्। चाह्यो भने नेपालमा पनि धेरै कुरा छ। हामीले सोचे जस्तो सजिलो छैन होला विदेश जस्तो। उतातिर त सबै कुरा नियम कानुनमा जानु पऱ्यो नि त, हामीहरू सिस्टमेटिक हुनु पऱ्यो।
सिस्टमेटिक ढङ्गले चल्छ सबै।
तपाईँको पारिश्रमिक कसैले रोक्न पाउँदैन, पाउनुहुन्छ। नेपालमा त्यस्तो छैन, अलिकति अप्ठ्यारो छ, तर बट then नेपालको पनि एउटा अर्कै सिस्टम छ नि त, हाम्रो देशको एउटा सिस्टम छुट्टै छ नि त।
अह।
हो, अब यसो हेरिन्छ के पनि छैन देशमा, हाम्रो आफ्नो प्रडक्सन के पनि छैन, सबै इम्पोर्ट गर्छौँ, सबै कुरा महँगो छ। सही हो, उहाँहरू सही नै हुनुहुन्छ त्यो कुरामा। बिसाइड that कस्तो भन्छ भन्दाखेरि अब
विदेशमा पनि भने जति सहज चाहिँ छैन।
सहज छैन, सबै कुरा यस्तो हो, तपाईँको पैसा रुखमा फल्दैन भन्न खोजेको थियो, पैसा चाहिँ रुखमा फल्दैन बा, काम गर्नुपर्छ, जे कुरा काम गर्नु।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गरिरहेका छौँ नेपालको चलचित्र क्षेत्र र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अभिनेता अमित गिरी। फेरि पनि स्वागत छ यहाँलाई। अब हामीले चलचित्रको बारेमा धेरै कुराकानी गरिसकेका छौँ।
हजुर
अब यहाँले फोटोग्राफी सुरु गर्नुभएको छ विगत 2 वर्षदेखि, यहाँको हबी थियो पहिलादेखिकै फोटोग्राफी चाहिँ।
हजुर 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 हजुर
अब यो अहिलेको अवस्थामा नेपालमा फोटोग्राफीको अवस्था चाहिँ कस्तो छ? फोटोग्राफीमा लाग्ने व्यक्तिहरूलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ अथवा यो क्षेत्रमा आउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, धेरै राम्रो छ पहिलेको भन्दा। तपाईँको सोसियल मिडियाले पनि धेरै पम्प गरेछ यो कुरालाई।
अह
पहिले तपाईँको कुनै कुनै भनौँ न अलिकति ठुलो गर्ने मान्ने जनहरूको बिहेमा फोटोग्राफर्सहरू देखिन्थ्यो, भिडियोग्राफर्सहरू देखिन्थ्यो, तर अहिले प्रायः जस्तो एउटा यो ट्रेन्डै बसिसकेको छ, हुँदैन, हुँदै हुँदैन।
अह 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 फोटोग्राफर नभइकन चाहिँ कुनै इभेन्ट नै हुँदैन।
एउटा सोसियल मिडियाले नै यसलाई चाहिँ पम्प गरेको छ। अनि जति पनि अब भनौँ न यो यङ्स्टर्सहरू लागिरहनु भएको छ, at least they are making something out that, भनौँ समथिङ आउट अफ it. जुन यङ्स्टर्सहरूले भनौँ न बुवा आमासँग माग्नुभन्दा बरु आफै काम गरेर खर्च निकाल्नुहुन्छ। अझ यो जुन चाहिँ इनड्राइभ पठावा छ, यसलाई पनि म thank you भन्छु नेपालमा रन गर्न दिएको।
अह
एटलिस्ट यङ केटाहरू बाइक त किन्छन्, तेल हाल्ने पैसा हुँदैन, they are working and making their own money क्या।
अह
अनि फोटोग्राफर्सहरूको जुन चाहिँ it's really good, you have to come in. तर यो होइन कि मसँग नयाँ ग्याजेट छ, सबै नयाँ छ होइन, लेटेस्ट ग्याजेट छ भनेपछि क्लाइन्टलाई सकभर ह्याप्पी पार्न सक्नु पर्यो, क्लाइन्टलाई चित्त बुझाउन सक्नु पर्यो मेन कुरा।
अह
ए मैले त यो नयाँ उसले खिचेको हो, सबैले खिचेको, दामी नै आउँछ भन्दाखेरि जेसुकै होस्, doesn't matter, at the end of the day स्क्रिनमा हेर्ने हो हामीले, चाहे मोबाइल हुन्छ चाहे तपाईँको एल्बमको पानामा, त्यहाँ हेर्नु पऱ्यो, राम्रो देखिनु पऱ्यो, क्लाइन्ट खुसी हुनु पऱ्यो। हामीले चाहिँ मेन चाहिँ कस्टमर ओरिएन्टेड पार्नु पऱ्यो यो बिजनेसलाई। यो पनि एउटा it's growing, it's really growing, it's getting bigger every day होइन, that's nice. धेरै आएको देख्छु दिनदिनै, अब सोसियल मिडियाहरूमा पनि म पुरा देखिरहेको छु, एकदमै राम्रो हो। अब जति पनि नयाँ फोटोग्राफर्सहरू हुन्छ उनीहरूलाई म एउटा सानो टिप के दिन चाहन्छु भन्दाखेरि, always try to respect the light coming into your frame. सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुले यसैबाट सबै कुरा बुझौँ कि that is very important. त्यसले गर्दाखेरि तपाईँको तस्बिर धेरै राम्रो आउँछ, सुन्दर आउँछ, मुभमेन्टलाई पनि त्यसले बताउँछ र तपाईँले कुन माहौललाई खिचिरहनु भएको छ तपाईँको कलर ग्रेडिङले त्यसलाई प्रेजेन्ट गर्नु पऱ्यो।
अब यहाँले चलचित्र क्षेत्रमा काम गर्नुभयो धेरै समयदेखि, अहिले पनि काम गरिरहनु भएको छ। फोटोग्राफी र यो चलचित्र क्षेत्रलाई कम्पेयर गर्दा यहाँले फरक त धेरै कुराहरू छ यसमा, यहाँले चाहिँ दुईटामा चुज गर्नु पर्यो भने के कुरालाई चुज गर्नुहुन्छ?
म मेरो लागि हेर्नुहोस्, यो दुइटै चिज मैले आफ्नै मनबाट छानेको चिज हो, मलाई कसैले जबरजस्ती लगेर लगाइदिएको होइन।
अह
तर मैले यसबाट making most out of it, म पनि त बाँच्नै पऱ्यो नि त, बाँच्ने आधार बनाउनु पऱ्यो यसलाई। त्यसैले गर्दाखेरि कस्तो भन्दाखेरि मेरो लागि दुइटै उस्तै हो होइन। फोटोग्राफी भनेपछि मेरो चाहिँ एउटा hobby, more over hobby, acting भनेको नि आफै छानेर आएको चिज हो।
अह
मेरो लागि दुइटै उत्तिकै प्रभावशील कुराहरू हो। अझै भन्नुहुन्छ भने म पहिले यो फिल्म इन्डस्ट्रीमा लागेको नै यसप्रति अलिकति झुकाउ मेरो चाहिँ बढ्ता छ, अलिकति बढ्ता झुकाउ छ, तर बिसाइड that काम भइ नै रहेछ भनौँ न, वर्किङ अन it.
बढी लगाव छ। चलचित्र क्षेत्रमा चाहिँ अब आउन चाहने व्यक्तिहरूलाई यहाँले के भन्नुहुन्छ?
मैले के भन्छु भन्दाखेरि आउने कुरा राम्रो हो, यसको पनि भविष्य छ, छैन भन्दिनँ, तर अहिले चाहिँ तपाईँको जुन चाहिँ आउनुभन्दा पहिले अलिकति जुन चाहिँ नयाँ न्यु कमर्सहरू बकाइदा सदस्य एउटा स्कुल अफ एक्टिङमा जानुहुन्छ, त्यहाँ वेल ट्रेन्ड भएर आउनुहुन्छ, अलिकति बुझेर आउनुहुन्छ, that is better क्या। त्यसले गर्दाखेरि उहाँहरूको जुन स्क्रिनमा प्रेजेन्स हुन्छ, they look really different के, त्यसले चाहिँ डिस्टिङ्ग्विस गराउँछ उनीहरूलाई and they look really good on that.
उहुँ, उहुँ,
यतिकै चाहिँ नआउनुहोस् के, at least get well groomed के before coming to the industry.
उहुँ, उहुँ। अब यहाँको कुरा गर्नुपर्दा यहाँले जतिवटा चलचित्रमा काम गर्नुभएको छ, सबैमा नेगेटिभ रोलमा बढी देखिनु भएको छ। त्यसको पछाडिको कारण के हो यहाँ?
खै अब के भन्नु, हिरोमा कसैले लिन चाहेनन् होइन।
अह
अब म नेगेटिभ रोलमा अब सुहाउँछ तँलाई यही गर भने, हुन पनि मेरो पहिलो मुभी the winner, त्यसमा पनि नेगेटिभै थिएँ, आफै प्रड्युस हुँदा नेगेटिभ गरेको छु मैले त्यहाँ।
अह अह अह।
त्यसपछि चाहिँ मलाई भुवन केसीले चाहिँ मलाई क्री मुभीमा चान्स दियो, एउटा नेगेटिभ क्यारेक्टर थियो, म त्यसले चाहिँ इस्ट्याब्लिस गर्न धेरै हेल्प गर्यो।
उहुँ, उहुँ,
त्यसपछि I met Anup Bikram, who helped me to get into this industry, getting other movies, and this after that all is history.
उहुँ,
I am doing it on my own.
उहुँ। Start नै नेगेटिभ रोलबाट गरेको भएर त्यसमै कन्टिन्यू गरिरहनु भएको छ।
नेगेटिभबाट भयो, अब त्यतातिर त्यही ट्रेन्डमा गयो।
अब आगामी दिनको प्लानहरू चाहिँ के के छ यहाँको?
आगामी दिनको प्लानहरू त खास केही पनि छैन, just let it go. I am just going with the rhythm.
उहुँ,
Beside that अब बच्चाहरूलाई चाहिँ अब राम्रो स्कुलमा पढाउँ, एज एउटा गार्जियन एउटा प्यारेन्ट्स राम्रो स्कुलमा पढाउँ, उसलाई राम्रो फ्युचर दिउँ, कुनै एउटा बिजनेस यस्तो राम्रो इस्ट्याब्लिस गरिदिउँ, भोलि गएर म पढ्दिनँ भन्दाखेरि पनि त्यो बिजनेस हेरेर बसोस्।
अह, अह, उहुँ, अह,
होइन, नेपोटिजमको कुरा हुन्छ यहाँ आउँछ क्या, कुरा बुझ्नु नि, लिङ्क यहाँ हुन्छ क्या।
अह, अह, अह,
एज अ प्यारेन्ट मैले सोच्ने त्यही हो।
अह,
I am happy, like enjoying my married life, happy with my kids होइन, ठिकै छ, it's going on.
अह। अब यहाँको नयाँ फिल्म चाहिँ हामीले कहिले हेर्न पाउँछौँ?
जेठ 9 गते मेरो नयाँ फिल्म नरसिंह रिलिज हुँदैछ।
यसमा पनि यहाँको नेगेटिभ रोल नै छ।
यसमा पनि मैले खलपात्रकै
अह,
क्यारेक्टर गरेको छु।
उहुँ,
म चाहन्छु सबै दर्शकहरू एकचोटि आएर हेरिदिनुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोस्।
उहुँ,
अब अरू चाहिँ म भन्दिनँ होइन।
उहुँ,
मेन कुरा सबैभन्दा अब यो हाम्रो फिल्म इन्डस्ट्रीमा के छ भन्दाखेरि जनता जनार्दन हो कि, जनताले मन पराइदिए हामी नेगेटिभ क्यारेक्टर पनि भोलि सुपरस्टार बनाइदिनुहुन्छ कि उहाँहरूले।
अह, अह, उहुँ,
अनि उहाँ जुन चाहिँ अब हिरो क्यारेक्टर पनि नेगेटिभमा जानुहुन्छ कि, त्यो जनता जनार्दन।
अह, अह,
उहाँ जे छ जनताहरूको, अब आउनुहोस्, हेर्नुहोस्, मन पराइदिनुहोस्, अब मन परेन भने कमेन्ट प्लिज उ गर्नुहोस्।
उहुँ,
तर जहाँसम्म लाग्छ यो फिल्ममा चाहिँ अलिकति यस्तो अलि सबैले भन्ने त्यही नै हो, मैले पनि त्यही भन्छु।
अह, अह,
मलाई खुसी चाहिँ के लागेको छ यो फिल्ममा मैले काम गर्न पाउँदा, एक त राज दाई को कमब्याक मुभी हो, त्यसमाथि Diwakar Bhattarai one of the really great directors होइन, जति उहाँले बनाउनु भएको छ।
अह, उहुँ,
अनि उहाँले चाहिँ मलाई एज अ पर्सनल एप्रोच भएर बोलाएको होइन कि, he went through his research के, जति पनि एक्टर्सहरूलाई रिसर्च गरिरहेको बोलाउनु भएको छ।
उहुँ, अह, उहुँ,
अनि यो फिल्मको चाहिँ मलाई एउटा बेस्ट कुरा चाहिँ के लागेको छ भन्दाखेरि, जुन यसमा तपाईँले त्यो पोस्टर हेर्नुहुन्छ नरसिंहको जुन कस्ट्युम देख्नु भएको छ नि, mind blowing, lot of money has been spent on it.
उहुँ, अह, उहुँ,
एकचोटि मगाइयो, क्यान्सल गरियो, त्यसमा इन्भेस्ट भएको छुट्टै छ, फेरि अर्को बनाइयो, जुन बनाएको त्यसको जुन जो कारीगर भनौँ न, was I couldn't believe it look that real क्या, आँखाबाट हेर्दाखेरि पनि स्क्रिनको कुरा छोडिदिनु, that real, त्यति राम्रो बनाएको छ।
उहुँ, उहुँ, अह,
यसको जुन चाहिँ कस्ट्युम, अनेस्टली म चाहिँ यसको बिग फ्यानै भएको हो त्यो कस्ट्युमको।
अह,
बिसाइड that मुभीको स्टोरी पनि राम्रो स्टोरी छ, जुन एउटा चाहिने फिल्ममा रोमान्स एक्सन मिक्सचर भएको मुभी हो, थ्रिलर सस्पेन्स सबै एउटा राम्रो छ।
उहुँ,
त्यसले गर्दाखेरि म पनि धेरै आशावादी छु यो फिल्मबाट एज अ कलाकार होइन।
उहुँ, उहुँ,
म चाहन्छु दर्शकहरूलाई फेरि आएर एकचोटि हेरिदिनु होला, जेठ 9 गते नबिर्सिनु होला, मेरो भनाइ त्यही छ।
उहुँ। यो चलचित्रमा नेगेटिभ रोल गर्ने कलाकारहरूलाई चाहिँ सोसाइटीले पनि नेगेटिभ रूपमै हेर्छ भन्ने कुरा सुनिन्छ होइन। अस्ति भर्खर एउटा मैले भिडियो देखिराखेको थिएँ, एउटा फिल्ममा चाहिँ नेगेटिभ रोल, त्यसमा पनि एउटा बालिकालाई चाहिँ दुर्व्यवहार गरेको एकजना कलाकार, उहाँलाई चाहिँ रियलमा भेट्दाखेरि पनि त्यो केही व्यक्तिहरूले कुटेको भन्ने कुराहरू पनि मैले सुनिराखेको थियो। यहाँलाई अब नेगेटिभ रोल गरेकै कारणले यो व्यक्ति पनि नेगेटिभ छ भन्ने खालको बुझाइराखेर कसैले कमेन्ट गरेको अब त्यस्तो केही इन्सिडेन्ट छ?
होइन, एकदम जो इन्ट्रेस्टिङ कुरा गर्नुभयो होइन, मलाई चाहिँ त्यस्तो भएको छैन है।
अह
मलाई चाहिँ अनेस्टली के भन्छन् भन्दा, यार हिरो बन्नु पऱ्यो मान्छे कसरी भिलेन महेश भन्छन्, भएको कुरा।
अह अह अह
र अब जुन चाहिँ एउटा दुर्व्यवहार गर्ने सोसाइटीले चाहिँ छन् होला, म छैन भने सबै पाँचवटा औँला त बराबर हुँदैन, सोसाइटीको कुरा छोडिदिउँ, छन् होला।
अह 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 उहुँ, उहुँ।
तर अनेस्टली
अहिले फेरि धेरैजनाले बुझ्नु भएको पनि छैन, कतिपय ठाउँमा ग्रामीण भेगतिर भर्खर भर्खर फिल्म हेर्न थालेको मान्छेहरूले त यो उहाँको रियालिटी नै यही हो भन्ने खालको बुझाइ हुन्छ नि त।
भर्खरै भर्खरै हेर्दै हुन्छ उहाँहरूले, बुझाइ हुन्छ, हेर्छन्, त्यो आफ्नो ठाउँमा छ।
अह अह
तर मेरो पर्सनल आफ्नो एउटा जुन चाहिँ लाइफको एक्सपिरियन्स छ, honestly I'm living a life like a hero, fact कुरा।
यस्तो इन्सिडेन्ट भएको छैन। अह अह
गर्लफ्रेन्ड थियो, गर्लफ्रेन्डलाई बिहे गरेँ, बच्चा बुच्ची छ, जता पनि जान्छु ओहो हिरो भनेर बोलाउँछन्, ए भिलेन भनेर बोलाउँदैनन्, मलाई त खुसी लाग्छ।
अह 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 त्यस्तो इन्सिडेन्ट चाहिँ भएको छैन।
छैन भएको मलाई।
हजुर, हामी कुराकानी गर्दा गर्दै लगभग हामी अन्तिममा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्न चाहन्छु, जेठ 9 गते हाम्रो मुभी नरसिंह रिलिज हुँदैछ। प्लिज सबैजना आएर एकचोटि हेरिदिनुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोस्। मेरो भनाइ त्यही नै छ, अरू छैन। बाई the way, तपाईँहरूको वेडिङको फोटोग्राफीको लागि सम्झिन चाहन्छु भने मेरो स्टुडियोको नाम सम्राट स्टुडियो हो। You guys can come and definitely if you come through this program you will get certain discount.
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले समग्र नेपालको चलचित्र क्षेत्र, यसको साथसाथै फोटोग्राफी लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा पुनः उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।